यस्तो पुलमा चाहिँ यहाँबाट यसरी यात्रा गर्नुपर्छ। यहाँबाट यस्तो मान्छेहरूको लागि तर्नको लागि चाहिँ यहाँबाट सजिलो होस् भनेर यहाँ यस्तो जोखिम हेर्नु, यस्तो रडहरू ठाडो परेर बसेको छ। अनि यहाँबाट यस्तोरी झर्नुपर्छ है साथीहरू। एकदम दुःख छ हाम्रो तिनपाटनमा। हेर्नुहोस् यस्तो छ बाटो, यसरी जोखिमपूर्ण, यसरी समाएर झर्नुपर्ने हुन्छ। हेर्नुहोस् यहाँ पनि यसरी टेकेर एकदम होसियारपूर्वक झर्नुपर्ने हुन्छ। यो चाहिँ पुल निर्माण नभएकोले, पुरा निर्माण नभइसकेको कारणले गर्दाखेरि यसरी झर्नुपर्ने हुन्छ। यो चाहिँ यस्तो बिजोग गरी यहाँबाट जानुपर्ने हुन्छ। हाम्रो पनि त्यसै गरी हाल्ने होइन, त्यसै गरी हालौँ। ल हेर्नुहोस् पारिपट्टि उहाँ जेसिबी माथि राखेर मोटरसाइकल तार्दै हुनुहुन्छ। हाम्रो पनि बाइक अब त्यसै गरी तार्नुपर्ने त होला। हाम्रो पनि यहाँसम्म ल्याउने हो कि? हजुर, दुईवटा त ल्याउँदैन, एउटा एउटा टार्नु पर्यो। हाम्रो गाउँपालिकामा यस्तो यस्तो विकास छ ल हेर्नुहोस्, यस्तो गरी बोक्नुपर्ने हुन्छ। अब त्यो अर्को यताबाट हाल्दैछ फेरि, फेरि अब अर्को यहाँबाट हालेर पारी तार्नुपर्ने छ। अब अर्को आउँदैछ, अर्को भाइ पनि यहाँबाट मेसिनमा हालेर तार्नुपर्छ। के भन्नु, यस्तो दुःख छ साथीहरू। यो भिडियो हेरेर के भन्नुहुन्छ कमेन्ट गर्नुहोला। र अनि च्यानलमा नयाँ हुनुहुन्छ भने जन्मभूमि ब्लग्सलाई सब्सक्राइब गरेर च्यानलमा जोडिनु होला। हेर्नुहोस् अब यस्तो छ तिनमा, यस्तो छ अब तिनपाटनको बिजोग। यस्तो गरी हालेर लानुपर्ने छ। यस्तो गरी हाल्नुपर्ने छ। ल हेर्नुहोस्, बाइकमा यस्तो गरी राखेर अनि पारी तार्नुपर्ने हुन्छ। उता कोल्ट्याएर बस्छ उता। हेर्नुहोस् मित्रहरू, यस्तो दुःख छ तिनपाटन गाउँपालिकामा। हेर्नुहोस् है, अब मेरो पनि पाला आउँदैछ एकछिनमा, त्यो पुऱ्याएर आइसकेपछि मेरो पनि खुद त्यसै गरी तार्नुपर्ने छ साथीहरू।
यस्तो छ जोखिम गरेर यस्तो पुलबाट चाहिँ तर्नुपर्ने हुन्छ यात्रुहरू। जेसिबीले यहाँसम्म लगेर अब उद्धार गरिदिएको छ। त्यहाँबाट चाहिँ छोडेर फेरि अर्को लिन आउँछ।